आज सम्माननीय राष्ट्रपतिज्यूको करकमलबाट कर्णाली प्रदेशको प्रतिनिधित्व गर्दै उत्कृष्ट कृषकको रूपमा पुरस्कार प्राप्त भइरहँदा यो सम्मान र खुसी व्यक्त गर्ने सायदै शब्दहरू होलान्, मैले भेटिएन। म निकै आभारी छु कृषि तथा पशुपन्छी विकास मन्त्रालयप्रति। कार्यक्रममा किसानको प्रतिनिधिका रूपमा केही शब्द राख्ने अवसर पाउनु मेरो लागि केवल गर्वको विषय मात्र होइन, जिम्मेवारी पनि हो। किनकि म यहाँ मेरो मात्र होइन, हजारौँ माटोसँग बोल्ने हातहरूको आवाज लिएर उभिएको छु। हामी किसान माटोसँगै खेल्दै पसिना बगाउँदै अन्नको भण्डार भर्ने मान्छे हौँ। बिहानको घामभन्दा पहिले उठ्ने र रातको तारा टल्केपछि मात्रै सुस्ताउने हाम्रो जीवनशैली हो। खेतको हिलो मलको गन्ध र घामपानी हाम्रो दैनिकी जस्तै हो। कर्णालीको दूरदराजमा सल्यानमा जन्मिएको म यातायात र अन्य भौतिक सुविधामा पछि पिछडिएको क्षेत्र इलमको खोजीमा परदेशिनु संस्कार जस्तै बनेको थियो। गाउँमा सम्भावनाका अवसरहरू नभेटी परदेशिएका दौतरीहरूको पछि लागेर विदेशिनु बाध्यता थियो। तर मलाई जन्मभूमिमा नै केही गरी बस्ने ठुलो रहर थियो छ। कसरी आफ्नै भौगोलिक परिवेशमा बसेर केही गर्न सकिन्छ भन्ने अवसरको खोजीमा थिएँ। मेरो सोचमा मलजल गर्दै साथ दिन जिल्ला कृषि विकास कार्यालयकोले मलाई मेरो क्षेत्रमा सुन्तलाको प्रशस्त सम्भावना भएको कुरा जानकारी गराउनुभयो। सुन्तला खेती प्रविधि तथा अन्य विविध अवसरहरूको बारेमा सम्झाउनुभयो। बाटोको सहज पहुँच नभएको तथा बजार मूल्य र कृषि सामग्री प्राप्त नहुने क्षेत्रमा मैले सुन्तला खेती गरेँ भने मेरो श्रम र लगानी दुवै माटोमै मिल्छ कि भन्ने दुविधा नभएको होइन। तर मैले लगानी गर्ने अर्को विकल्प थिएन। 2052 सालबाट मैले 100 बोट सुन्तलाको रोपी सुरु गरेको व्यवसाय अहिले मसँग 950 बोट सुन्तलाको बगैँचा स्थापनासम्म रहेको पुगेको छ। वार्षिक 34 लाख आम्दानी भइरहेको छ। म र मेरो परिवार निकै खुसी छौँ र कृषि पेसा नै हाम्रो मेरुदण्ड हो। उत्पादन गर, उत्पादनले बजार आफै खोज्छ भनेको जस्तो सम्भावना देख्नेले माटोलाई सुन देख्छ, तर सम्भावना नदेख्नेले अरूलाई दोष लगाउँछ। सरकारले यो गरेन त्यो गरेन, मेरो कृषिमै भविष्य छ कोरिदिने प्रदेश स्थित कृषि विकास कार्यालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय हो। समस्या र चुनौती जता पनि छ, तर समस्यासँगै अवसरहरू पनि छन्। आज बदलिँदो परिवेशमा खेती गर्नु केवल परम्परालाई बोक्नु मात्र होइन, अब यो सङ्घर्ष र साहसको यात्रा हो। मौसमले कहिले घात गर्छ त कहिले बजारले, कहिले बिउ छैन, कहिले त मल छैन, अनि कहिले मूल्य छैन। कृषकको पसिना बजारको मापदण्डमा जोखिँदैन, किनभने हाम्रो पसिनाको मूल्य अदृश्य हुन्छ। तर सरकारले विभिन्न बालीहरूमा न्यूनतम समर्थन मूल्य निर्धारण गरेकै छ। मसला अनुदान, मलमा अनुदान दिएकै छ। विभिन्न कृषि कार्य गर्नको लागि अनुदानका कार्यक्रमहरू सञ्चालन गरेकै छ। अहिलेको कृषि केवल हलो जोत्ने मात्र होइन, प्रविधिको सहारा लिँदै आधुनिकरणमा जानु पनि हो। अब हामीलाई स्मार्ट कृषि चाहिएको छ, स्मार्ट कृषि नीति चाहिएको छ। हामी खेतमै रहेर कृषि पर्यटन, जैविक उत्पादन, नवप्रवर्धन र निर्यातसम्मको यात्रा गर्न सक्ने सामर्थ्यमा छौँ र राख्छौँ। हाम्रो देशमा भौगोलिकले नै कृषिमा प्रचुर सम्भावना दिएको छ। तसर्थ युवाहरूलाई विदेशमा गएर पसिना बगाउनुभन्दा नेपालको भूमि कृषिमा आफ्नो भविष्य कोर्नमा आग्रह गर्दछु। आज यहाँ उपस्थित भई पुरस्कार र सम्मानपत्र पाइरहँदा कृषि मान सम्मान र आय आर्जनको पेसा भएको मैले महसुस गरेको छु। अहिले कृषिको परिचय फेरिएको छ। म निकै आभारी छु। यो पुरस्कारले मेरो मनोबल उच्च भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय मेरो काँधमा पुरस्कार सँगै जिम्मेवारी बोकाएको महसुस गरेको छु। मैले कृषि क्षेत्रमा रहेर देशको विकासमा केही योगदान गर्न सकेँ भने मात्र मैले यो पुरस्कार पाएको सफल हुनेछ। मलाई यो कार्यक्रम आयोजना गरी पुरस्कृत गर्नुहुने सम्पूर्ण आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमले हामी जस्तै किसानहरूको मन र मनोबल उच्च राख्न हौसला मिलेको छ। कृषि पेसाप्रति विश्वास जगाएको छ। किसान एक्लो छैन भन्ने आभास महसुस छ। सदैव कृषि पेसामा लागिरहने प्रतिबद्धता गर्दै पुनः एकपटक आभार व्यक्त गर्दै धन्यवाद तथा मेरो भनाइ अन्त्य गर्दछु। जय किसान, जय माटो।
हामी सबैको सकारात्मक प्रयासले कृषि पेसालाई सम्मानित पेसा बनाउनु पर्दछ। कृषि क्षेत्रको विकास तथा प्रवर्धन गर्नका लागि कृषि व्यवसायमा संलग्न किसानहरूको उच्च सम्मान हुनु आवश्यक छ। आज सम्माननीय राष्ट्रपतिज्यूबाट किसानहरूलाई सम्मान गर्न लाग्दा मलाई गौरवको महसुस भएको छ। नेपाल एक कृषि प्रधान देशबाट नै परिचित हुँदै आएको छ। अहिले पनि कृषि पेसामा संलग्न किसानहरू करिब 60% भन्दा बढी रहेको कृषि क्षेत्रबाट देशको कुल ग्रास्त उत्पादनको करिब 25% अंश ओगटेको छ। हामीले समितिको बैठकबाट कृषि क्षेत्रको प्रवर्धनका लागि कृषि क्षेत्रमा विनियोजन हुने रकम बजेटको न्यूनतम पनि 5% हुनुपर्ने व्यवस्थाका लागि पहल गरेका छौँ। कृषि क्षेत्रमा आवश्यक प्राविधिक जनशक्तिको पर्याप्तता, किसानहरूलाई आवश्यक पर्ने मल, बिउ, बिजन समयमा नै उपलब्धता, रासायनिक मलको न्यूनीकरण गर्दै प्राङ्गारिक तथा जैविक मल उत्पादनमा जोड दिई गुणस्तरीय तथा स्वस्थ बाली वस्तुहरू उत्पादनमा जोड दिनुपर्ने विषयमा हामीले सम्बन्धित निकायहरूसँग बारम्बार छलफल गरी निर्देशन समेत दिँदै आएका छौँ। कृषि पेसामा कृषि वैज्ञानिक तथा प्राविधिक कर्मचारीहरूको अवसरको कमीले गर्दा वैदेशिक युवा वैदेशिक पलायन हुने अवस्था दैनिक रूपमा बढ्दो छ। कृषिमा बजेटको विनियोजन समेत घट्दो क्रममा रहेको छ। राज्यले अनुदान भन्दा पनि कृषि व्यवसायमा संलग्न किसानहरूका लागि न्यून ब्याजदरमा सहुलियत ऋण उपलब्ध गराउने, कृषिमा चक्लाबन्दी गर्ने, सामूहिक खेती तथा कृषि क्षेत्रमा यान्त्रिकीकरणमा राज्यको पहलमा प्रविधि, उपकरण तथा भौतिक संरचनामा अनुदान दिनुपर्ने कुरामा जोड दिइरहेका छौँ। आजको यस सम्मानित कार्यक्रमबाट यस क्षेत्रको प्रवर्धन हुने विषयमा हामी निकै गौरवान्वित महसुस गरेका छौँ। तत्कालीन समयमा पहाडी क्षेत्रमा कृषियोग्य जमिन बाँझो रहेका छन्। बाँदर, बँदेल, दुम्सी, नीलगाई जस्ता जङ्गली जनावरबाट पीडित भई किसानहरू विस्थापित हुन पुगेका छन् भने निर्वाहमुखी कृषि प्रणाली सुदृढ हुन सकेको छैन। बजारको पहुँच विस्तार हुन नसक्दा किसानबाट उत्पादित वस्तु बजार पाउन सकेका छैनन्। खुला सिमाना तथा आयात निर्यातमा सन्तुलन कायम गर्नुपर्ने जरुरी छ। जङ्गली जनावरले कृषि व्यवसायमा पुर्याउने क्षतिका नियन्त्रणमा राज्यले ठोस कदम चाल्नुपर्ने आजको आवश्यकता हो। कृषि पेसालाई गौरव र सम्मानित पेसाको रूपमा स्थापित गर्न समितिको तर्फबाट नीति नियम कानुन निर्माण गरी सरकारका विभिन्न निकायहरूलाई समयानुकूल कार्य सम्पादन गरी कृषिको दिगो विकासमा एकताबद्ध भई खाद्यमा आत्मनिर्भरताका लागि लाग्न आह्वान गर्दछु। आज सम्मानित हुने सम्पूर्ण कृषकहरूलाई हृदयदेखि नै बधाई दिँदै आगामी दिनमा यहाँहरूको कृषि पेसा अझै सफल हुँदै जाओस् शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
कृषि व्यवसाय संलग्न भई कृषि कार्य गरिरहनुभएका उत्कृष्ट कृषकहरूलाई सम्मान गर्न पाउँदा मलाई खुसी लागेको छ। कृषक पुरस्कार कार्यक्रमले कृषिलाई सम्मानित पेसाको रूपमा स्थापित गर्न, कृषकलाई प्रोत्साहन गर्न र उनीहरूको मनोबल उच्च राख्न मद्दत पुग्ने विश्वास मैले लिएको छु। राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुनुहुने कृषकहरूलाई धेरै धेरै बधाई तथा शुभकामना दिन्छु। नेपालको कृषि क्षेत्रले उपभोगमुखी उत्पादन र न्यून निर्यात क्षमता र उच्च व्यापार घाटाको प्रतिबिम्ब गर्दथ्यो।
अशिक्षित, गरिबी र न्यून आय हुने परिवारको पेसाको रूपमा रहेको कृषि व्यवसायले अहिले परिचय फेरेको छ। शिक्षित युवावर्ग तथा उच्च आय हुने परिवारले पनि अहिले कृषिलाई मुख्य पेसा बनाई यसैबाट लाखौं आम्दानी गरिरहेको उदाहरणहरू छन् र कृषिमा नवीनतम प्रविधि भित्रिएको छ। कृषि क्षेत्रमा प्रशस्त सम्भावना देखिएका छन्। अहिले नेपालले कतिपय कृषिजन्य उत्पादनहरू निर्यात गरी आम्दानी गरिरहेको छ भने दुग्ध उत्पादन, माछा मासु र अन्डामा आत्मनिर्भर भएको छ। यसरी कृषिले गति लिनुमा तपाईहरू जस्तै पौरखी कृषकहरूको मेहनत र लगनको कारण हो। नेपालको अर्थतन्त्रको करिब 25% योगदान कृषि क्षेत्रले ओगटेको छ र कृषि पेसामा आबद्ध परिवार सङ्ख्या 62% छ। नेपालको जनसङ्ख्यालाई विश्लेषण गर्दा हाम्रो देशले देशभित्रका पौरखी हातहरूलाई कृषिको माध्यमबाट देश विकासको संवाहकका रूपमा उपयोग गर्न सकिने प्रचुर सम्भावना म देखिरहेछु। वैदेशिक रोजगारीको लागि बाहिरिएका युवा शक्तिलाई नेपालमै रोजगारीको अवसर सिर्जना गर्न कृषि क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। कृषि व्यवसायलाई प्राथमिकतामा राखी युवा केन्द्रित स्टार्टअप कार्यक्रमहरू सञ्चालन गरी युवा जनशक्तिलाई प्रोत्साहन गर्नुपर्छ भन्ने मलाई लागेको छ। निमुखालाई न्याय र विपन्नलाई आयको व्यवस्था तथा श्रम गर्नेको सम्मान गर्ने संस्कृति बसाल्नु अपरिहार्य छ। मूलतः कृषि, पर्यटन, जलस्रोत र उद्योग व्यवसायको विकासबाट नै हामीले औद्योगिकरणको मार्ग प्रशस्त गरी आर्थिक रूपमा समृद्ध नेपालको निर्माण गर्न सक्छौँ, जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभिष्ट पनि हो। केही समय पहिले प्रकाशित भएको चौथो जीवनस्तर सर्वेक्षणमा 59 लाख जनसङ्ख्या गरिबीको रेखामुनि परेका छन्। यी गरिबीको रेखामुनि परेका जनसमुदायलाई बाहिर निकाल्न सक्ने क्षमता पनि कृषि क्षेत्रमा भएको हुँदा यी क्षेत्रमा व्यापक नीतिगत सुधारको आवश्यकता मैले देखेको छु। नीतिगत सुधारमा तिनवटा कुरालाई महत्त्व दिनुपर्छ: कृषि अध्ययन, कृषि अनुसन्धान र कृषि प्रसार। तिनटै कुरालाई सिमिल्टेनियसली लिएर जानुपर्छ कृषि मन्त्रालयले। राजनीतिक परिवर्तन पछिको अबको मुलुकको आवश्यकता भनेको आर्थिक समृद्धि, विकास र शान्ति नै हो। मुलुकमै उत्पादन र रोजगारी बढाएर आयात घटाउने तथा निर्यात बढाउनेतर्फ नीति निर्माता, योजनाविद र सरकारले विशेष कार्यक्रम ल्याउन अति जरुरी छ। विदेशबाट फर्केका युवाहरूलाई उनीहरूले सिकेर आएको सिप प्रयोग गर्ने गरी कृषिमा आकर्षित गर्ने वातावरणको निर्माणमा हाम्रा नीति निर्माता, सरकार र व्यावसायिक संस्थाहरूले विशेष ध्यान दिनुपर्ने मैले महसुस गरेको छु। कृषकको उत्पादनको बजारीकरणको व्यवस्था सबभन्दा महत्त्वपूर्ण छ। यो कृषकको उत्पादनको बजारीकरणको व्यवस्था, समयमै बिउ बिजन र मलको आपूर्ति, नवीनतम औजार, उपकरण, यन्त्र र प्रविधिको उपलब्धता, कृषकको समस्याको पहिचान र निदानको व्यवस्था, कृषकको मनोबल उच्च बनाउन श्रमको सम्मानको व्यवस्था, कृषकलाई सहुलियतपूर्ण कर्जा र कृषि बिमाको व्यवस्था, राज्यले प्राथमिकतामा राख्नुपर्ने विषय हुन्। यसतर्फ म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। कृषि पेसामा निर्भर भई कृषिलाई रोजगारीको आधार स्तम्भको रूपमा परिचित गराउन अग्रसर अन्नदाता कृषकलाई चिनाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयले राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कार तथा सम्मान कार्यक्रमको आयोजना गरेकोमा माननीय मन्त्री लगायत कृषि मन्त्रालय परिवारलाई धन्यवाद दिन चाहन्छु र आगामी वर्षहरूमा पनि यस्ता प्रकृतिका कार्यक्रमले निरन्तरता पाओस् भन्ने अपेक्षा गर्दछु। जय नेपाल।
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयद्वारा स्वीकृत राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम कार्यान्वयन कार्यविधि 2081 अनुसार देशभरका सातवटै प्रदेश मन्त्रालयबाट उत्कृष्ट कृषकका रूपमा छानिएर आउनुभएका 14 जना कृषकहरूलाई उहाँहरूले कृषि क्षेत्रमा पुर्याउनु भएको योगदानलाई उच्च मूल्याङ्कन गर्दै सम्माननीय राष्ट्रपतिज्यूको शुभ उपस्थितिमा सम्मान गर्न पाउनु एक ऐतिहासिक अवसर हो। हाम्रा किसानहरूले बाटोमा माटोमा बगाएको पसिनाले नै हाम्रो भान्सा भरिएको छ, हाम्रो अर्थतन्त्रलाई टेवा पुगेको छ र सिङ्गो राष्ट्रले खाद्य सुरक्षाको अनुभूति गर्न पाएको छ। प्रकृतिका चुनौतीहरू कहिले खडेरी, कहिले बाढी, कहिले असिना र बजारका उतार चढावका बावजुद मल र बिउको अभावमा पनि उहाँहरूले कृषि क्षेत्रमा पुर्याउनु भएको योगदान अतुलनीय छ। उहाँहरूको अथक परिश्रम, धैर्यता र लगनशीलताको आज हामीले कदर गर्नुपर्दछ र प्रारम्भ पनि हामीले गरेका छौँ। आज पुरस्कृत हुनुहुने कृषकहरूको मेहनत, नवप्रवर्तन र व्यावसायिक दृष्टिकोणले कृषि पेसालाई आत्मसम्मान र सम्भावनाको बाटोका रूपमा स्थापित गर्दै समाजमा नयाँ प्रेरणा दिएको छ। यो सफलता विशेष गरी युवाहरू, महिलाहरू र साना कृषकहरूका लागि प्रेरणाको स्रोत बनेको छ, जसले कृषि पेसाप्रतिको दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउनेछ भन्ने विश्वास हामीले गरेका छौँ। कृषि क्षेत्रले देशको खाद्य तथा पोषण सुरक्षा, रोजगारी सृजना र आर्थिक समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यही क्षेत्रमा समर्पित रहनुभएका तपाईँहरू जस्ता विशेष गरेर सम्मानित हुनुभएका सक्रिय कृषकहरूको योगदानले नेपाली कृषि व्यवसायलाई आत्मनिर्भर, उत्पादनमुखी र आधुनिक बनाउने दिशामा महत्त्वपूर्ण मार्गनिर्देशन दिनेछ भन्ने विश्वास हामीले लिएका छौँ। तपाईँहरूको सफलताले समाजमा कृषि पेसाप्रतिको दृष्टिकोण परिवर्तन गर्नेछ र कृषि पेसालाई सम्मानित, सम्भावनायुक्त र भविष्य दृष्टि भएको पेसाको रूपमा स्थापित गर्नेछ भन्ने विश्वास हामीले राखेका छौँ। सरकारले त्यो विश्वास लिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले नीति, योजना र कार्यक्रम मार्फत किसानमुखी सेवा प्रवाहलाई अझ प्रभावकारी र समावेशी बनाउने प्रतिबद्धता व्यक्त गर्दछु। कृषि क्षेत्रमा प्रविधिको प्रयोग, नवप्रवर्तन र युवा सहभागितालाई प्रोत्साहन गर्दै कृषि व्यवसायलाई देशको समृद्धिको आधार बनाउने हाम्रो साझा लक्ष्य हो। यसका लागि मन्त्रालयले नीतिगत सुधार, आवश्यक कानुन निर्माण, संस्थागत सुधार र कृषक कल्याणकारी कार्यक्रमहरूमा समसामयिक सुधारका कार्यहरू, कानुनहरू अगाडि बढाएको छ। आजको यस कार्यक्रमलाई भव्यताका साथ सफल बनाउनका लागि आफ्नो महत्त्वपूर्ण समय तथा साथ उपलब्ध गराई हामी सम्पूर्णलाई हौसला तथा उत्प्रेरणा प्रदान गर्नुभएका एवं यस कार्यक्रमलाई ऐतिहासिक बनाउनु भएकोमा सम्माननीय राष्ट्रपति ज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। निष्पक्षता र पारदर्शिताको साथ उत्कृष्ट कृषकहरूको छनौट गर्नुहुने सातै प्रदेशका मन्त्रालय परिवार एवं अन्तर्गतका मूल्याङ्कन समितिहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम संयोजन तथा समन्वय गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्माननीय राष्ट्रपतिज्यूको कार्यालयका सम्पूर्ण कर्मचारी मित्रहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।